थियो। यो पुरुषोत्तम नेपालीले कन्ठै भइसकेको थियो, रेडियो नेपालमा चाहिँ पोखरामा काम गर्छ भनेर। अहिले त गुमनाम छ बा, छ कि छैन थाहै छैन भनेर भने मैले नै रेडियो नेपाल नसुने रहेछ क्या त्यो कुरा। कुरो चाहिँ यहाँ रहेछ किन त्यसो रेडियो नेपालको क्रेडिबिलिटी जुन खालको हुनुपर्थ्यो सायद त्यो अहिलेसम्म भएन कि। जुन खालको फास्ट न्युज दिनुपर्छ नि, ब्रेकिङ न्युज भन्छ नि, ब्रेकिङ भनेको के, ब्रेकफास्ट भनेर किन भनेको रातभरि के अरे भोकै बसिन्छ, बिहान चाहिँ त्यो के अरे भोकैलाई चाहिँ तोड्ने भनेको हो नि त होइन। फास्टिङ भनेको चाहिँ भोकै बस्ने, त्यसलाई ब्रेक गरिदिने। न्युजमा पनि जाने चलिरहेको न्युजमा चाहिँ नयाँ ट्याक्कै कुनै नयाँ न्युज आयो भने ब्रेकिङ न्युज भयो। ब्रेकिङ न्युज दिनुमा फर्स्ट हुनु न तपाईँहरू, त्यसको चाहिँ क्रेडिबिलिटी बढिहाल्छ अनि सबैको आकर्षण बढिहाल्छ। अनि क्रेडिबिलिटी, इम्पार्सियालिटी त्यस्तो महत्त्वपूर्ण कुरा होला, त्यसमा तपाईँहरूको ध्यान जानुपर्छ। किनभने फेरि मान्छेहरूले भन्ला सरकारी रेडियो हो यो, यसले त सरकारको कुरा, यसले सरकारको कुराकानी मात्रै गर्दैन, अरू चाहिँ सबैको कुराकानी गर्छ, जनताको कुराकानी गर्छ भन्ने कुरा चाहिँ मेसेज दिनुपर्छ है। यो सरकारी भएर मात्रै बोल्न थाल्यो, सरकारको चाहिँ मुख्यमन्त्रीको प्रशंसा गरेर लेख्नु पर्दैन तपाईँहरू, लेख्नु पनि होइन। सरकारले गरेको कामहरूको चाहिँ राम्रोसँग प्रचार गरिदिने, सरकारको पोलिसीहरू राम्रोसँग प्रचार गरिदिने, नराम्रो भएको छ भने यो कुरा नराम्रो भएको छ भने पनि लेखिदिने, क्रिटिकल पनि भइदिने क्या। क्रिटिकल भएन भने तपाईँको न्युजप्रतिको क्रेडिबिलिटी नै बढ्दैन नि, मान्छेले विश्वासै गर्दैन। ए कुनै प्रशंसा स्तुति गर्ने गाउने हो यो, हो हाम्रो बिनाजीले भनेको थियो चौतारीमा राजा भेटियो, मझ्याङमा रानी भेटियो भन्ने टाइपको चाहिँ भयो भने त्यसैले डुबाएको हामीलाई पहिले पहिले होइन। त्यस कारण त्योबाट अब मुक्त हुनु पऱ्यो एउटा। अर्को चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि मैले हाम्रोले किन सिक्दैन होला भन्छु मैले, तिनीहरू त्यो नारा लाउँदैन। तपाईँ बिबिसीको न्युज हेर्नुहुन्छ नि, न्युज डेस्कमा कस्ता कस्ता मान्छेहरू आउँछन्, त्यो काली अनुहार भएको मान्छे नपाएर चाहिँ ल्याएको होइन नि। त्योभन्दा त खाँटी खरार खरार चाहिँ तपाईँको चाहिँ मान्छेहरू नै पाइन्छ नि। त्यो सेतो छाला भएको मान्छेले त्यो कालो छाला भएको मान्छेले खोजी खोजी किन डेस्कमा ल्याउँछ, न्युज डेस्कमा किन ल्याउँछ, किन ल्याउँछ? अनि कहिले कहिले एसियन फेसको धेरै जसो अब एसियन फेसमा चाहिँ इन्डियन या त्यस्तो मान्छेहरूलाई धेरै ल्याइराखेका हुन्छ, अनि मङ्गोल फेसको ल्याइराखेका हुन्छ, उनीहरू आफू छँदैछ। That is inclusiveness, नभनेर चाहिँ गरेको इन्क्लुसिभनेस हो। त्यसो भए सबै कालाहरूलाई चाहिँ हाम्रो मान्छेले न्युज भएछ भने चाहिँ त्यो न्युज सुन्छ नि, हेर्छ नि, अनि सबै एसियनहरूले ओ त्यो फलानाले चाहिँ हाम्रो चाहिँ न्युज भन्छ। अलिअलि मलाई त त्यसो भइरहेको छ, तपाईँलाई भएको चाहिँ भएन थाहा छैन। मलाई इन्डियन मूलको कुनै के अरे दुई तिनजना महिलाहरू छ नि, सिएनएनमा छ, बिबिसी छ नि, उनीहरूले न्युज भन्दाखेरि मलाई त्यसै त्यसै किन गर्व लागिरहेको हुन्छ कि। That is my feeling, I might be wrong, तर त्यो अपनत्वको चाहिँ फिलिङ चाहिँ सबैलाई दिन्छ त्यो इन्क्लुसिभनेसले। त्यसपछि उसको बिजनेसै बढेर जान्छ नि, उसको क्रेडिबिलिटी बढ्दै जान्छ कि सबै। हाम्रो रेडियो नेपाल त्यस्तै हुनुपर्छ। टेलिभिजन आयो, टेलिभिजनले मैले भन्ने कुरा।